आगामी वैशाख 15 गते हुने उपनिर्वाचनबाट संसद प्रवेश गर्ने रणनीतिका साथ इलाम 2 मा उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्। अहिलेको निर्वाचनमा परम्परागत राजनीतिक दलहरूसँगै फरक दलहरू पनि मैदानमा देखिएका छन्। नेपाली काङ्ग्रेस र एमालेको मुख्य प्रतिस्पर्धा हुँदै आएकोमा यसपटक रासोपासँगै पहिचानवादीका तर्फबाट उठाइएका स्वतन्त्र उम्मेद्वारहरू पनि थपिएका छन्। चुनावका लागि दलका शीर्ष नेताहरूको दौडाहा समेत बढेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली इलाम पुगेर फर्किसकेका छन् भने काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा समेत चुनावी अभियानका क्रममा शनिबार इलाम पुगेका छन्। चुनावी अभियानका लागि इलाम पुगेका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले अब बस्ने प्रतिनिधि सभाको बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा प्रमाणसहित आफूहरू उपस्थित हुने बताएका छन्। उनले चुनाव अघिको गठबन्धनले देशलाई निकास नदिने भएकाले एकल रूपमा प्रतिस्पर्धा गरेको बताएका छन्।
तर कैयौँ कर्महरू छन्, कैयौँ कामहरू छन्, त्यो कामहरू गर्नका लागि इलामले अब काँध फेर्न खोजेको छ, परिवर्तन खोजेको छ। अब सुभाष नेमाङज्यूको युगबाट नयाँ युगमा जाँदै गर्दा एउटा बलियो काँध लिएर हिजो सुभाष नेमाङसँग केवल 114 मत मात्र नपुगेर उपविजेता भएको उम्मेद्वार अब 1000 2000 भन्दा उकालोको मतका साथ विजयी भएर यो क्षेत्रमा नेतृत्व गरेर उहाँले पनि थालेका कैयौँ कर्महरूलाई पुरा गर्ने संकल्प गर्नुहोस्।
यता उपचुनावकै लागि भोट माग्न इलाम पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले इलाम 2 मा हुने उपनिर्वाचनमा पैसाको चलखेल रोक्न प्रहरीलाई निर्देशन दिएका छन्। उनले आफूहरू राजनीतिमा आशा जगाउन आएको दावी गरे। यसअघिको निर्वाचनमा दल खोलेको 5 महिनामै 21 सांसदसहित राष्ट्रिय दल बनाएर विश्वको राजनीतिमा इतिहास लेख्ने काम गरेको उनले दावी गरे। त्यसो त इलाम चुनावको परिणामले सत्ता राजनीतिमा ठूलो अर्थ राख्नेवाला छैन, तर मिसन 84 को नारा लिएर देशव्यापी कार्यक्रममा हिँडेका दलहरूसँगै अहिले विपक्षमा रहेका दलहरू समेत चुनावलाई प्रतिष्ठाको विषय बनाइरहेका छन्। यता पहिचानवादीहरूले समेत चुनावलाई पहिचान पक्षधरको आन्दोलनसँग जोडेर प्रचार प्रसार गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।